पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भटराइले एउटा नयाँ खुलासा गरेका छन्। बुढी गण्डकी परियोजना निर्माणको लागि निर्माणको जिम्मा पाएको कम्पनीले नेपालका प्रमुख दलका प्रमुख नेताहरूलाई 7 देखि 10 अर्बसम्म रुपैयाँ वितरण गरेको उनले खुलासा गरेका हुन्।
बुढीगण्डकी प्रकरण त्यसरी नै भयो। त्यहाँ बुढीगण्डकीमा बिचौलियाहरू हाकाहाकी भन्ने गर्छन्। अहिले प्रमुख दलका प्रमुख नेताहरूलाई मिलाएर हामीले 7 देखि 9 अर्ब रुपियाँ नेताहरूलाई बाँडफाँड गरेर मिलायौँ भनेर उनीहरू भन्छन्।
नेपालमा भ्रष्टाचार कसरी हुन्छ भन्ने सन्दर्भमा उनले थुप्रै उदाहरण पेश गरेका छन्। भर्खरैको भ्रष्टाचार प्रकरण वाइडबडी विमान प्रकरणमा पनि लेखा समितिले जब नेकपाका सांसद अनि मन्त्रीहरूतर्फ मात्रै आरोपको औँला सोझ्याएको थियो, त्यतिखेर त्यो निकै ठूलो रूपमा उचालिरहेको थियो। तर एउटा रिपोर्ट अनुसार नेपाली कंग्रेसका नेता अथवा भनौँ सभापति शेरबहादुर देउवा अथवा भनौँ प्रमुख प्रतिपक्ष दलको पनि संलग्नता छ भन्ने कुरा बाहिर आएपछि एकाएक यो प्रकरण गुपचुप जस्तै भएको भटराइको तर्क छ।
वाइडबडी काण्ड भर्खर तपाईँले सुन्नुभएको छ, यो नेपालको वायु सेवा निगमलाई प्लेन किन्नु पर्यो, ठुलो प्लेन चाहियो भनेर हिसिला यमीजी पर्यटन मन्त्री र म अर्थमन्त्री भएको बेलामा हामीले निर्णय गरेका थियौँ। तर अहिले आएर बल्ल दुईटा यो न्यारो बडी भन्ने जहाज किन्यो, त्यहाँ कुनै विवाद भएन। तर वाइड बडी किन्ने क्रममा अहिले 4 अर्ब 35 करोड रुपियाँको भ्रष्टाचार भयो भनेर लेखा समितिले भनिराखेको छ। यहाँ सुन्नुहोस् तपाईँहरूले, कुरा कहाँनिर छ भनेदेखि लेखा समितिले जब अहिलेको सत्ताधारी पार्टी र मन्त्रीलाई दोषी देखायो त्यति बेला निकै हल्ला भयो, अखबारहरू पनि आए, सबै कराउन थाले। जब अर्को एउटा रिपोर्टले के भनिदियो भने त्यहाँ त अहिलेको जुन प्रमुख प्रतिपक्षी हो, प्रमुख पक्षीका नेता पनि त्यहाँ मुछिनु भएको छ भनेपछि के भएको छ, अहिले तैँ चुप मै चुप भएको छ। यसरी काले काले मिलेर काउँ खाउँ बाले भन्ने एउटा गीत थियो नि, त्यसरी नै यसरी प्रमुख दलका प्रमुख नेताहरू मिलिसकेपछि अरबौँ अरबौँका भ्रष्टाचार चुपचाप हुने।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भटराइले वाइडबडी विमान प्रकरणलाई काले काले मिलेर खाउँ भालेको संज्ञा समेत दिएका छन्। नेपालमा संस्थागत भ्रष्टाचारहरूमा मुख्य राजनीतिक दलका नेतृत्वहरू नै जिम्मेवार रहेको भटराइको दावी छ। पुरानै सोच र पुरानै शैलीका पार्टीहरूबाट अब मुलुकमा परिवर्तन सम्भव नहुने भन्दै यतिखेर नयाँ शक्ति पार्टी नेपालले मध्य पहाडी लोकमार्गका विभिन्न स्थानहरूमा यतिखेर नागरिकहरूसँग प्रत्यक्ष साक्षात्कार कार्यक्रम आयोजना गरिरहेको छ। जनतालाई नयाँ शक्ति पार्टीका एजेन्डाहरूको बारेमा बुझाउनको लागि यो कार्यक्रमलाई आयोजना गरिएको भनिएको छ, जहाँ पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भटराई सहित उनकी पत्नी हिसिला यामी लगायत नयाँ शक्ति पार्टी नेपालको एउटा जम्बो टोली नै यतिखेर नेपाल र भारतको सीमावर्ती क्षेत्र मध्य पहाडी लोकमार्गको उद्गम स्थल पाँचथर जिल्लाको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म यात्राको क्रममा छ। बाबुराम भटराइले यो यात्रामा प्रस्तुत गरेको यी विचारहरू तपाईलाई कस्तो लाग्यो? बाबुराम भटराई पनि त पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। आफू सत्तामा हुँदाखेरि अथवा सरकारमा हुँदाखेरि किन भ्रष्टाचारका यी कुराहरूलाई बाहिर ल्याउन सकेनन् अथवा चाहेनन् अनि अहिले बाहिर रहेपछि यी कुराहरू उठाइरहेका छन्? अथवा बाबुराम भटराइका कुराहरू सही छन्, अब नयाँ शक्ति अथवा नयाँ विचार नयाँ चाहिँ ढङ्गबाट मात्रै राज्यको मुलुकको विकास सम्भव छ? आफ्नो विचार कमेन्ट।